हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म सरल गुरुङ। अस्ट्रेलियामा छौँ हामी यति बेला र अस्ट्रेलियामा रहेर पछिल्लो यो कोरोना भाइरसको सङ्क्रमणका बारेमा हामी निरन्तर सामग्रीहरू तयार पारिरहेका छौँ। विभिन्न ठाउँमा छरिएर रहेका नेपालीहरूको खबर तपाईँलाई देखाउने क्रम हाम्रो जारी छ। खास गरी यो कोरोना भाइरसले निम्ताएको यो सन्तासबाट कसरी जोगिने, तपाईँहरू जहाँ जहाँ आइसोलेसनमा बसिरहनु भएको छ त्यहाँको स्थिति के छ, खास गरी विश्वभर छरिएर रहेका नेपालीहरूको अवस्थाको बारेमा हामी तपाईँलाई ताजा जानकारी गराइरहेका छौँ। हाम्रो यो कामलाई तपाईँलाई मन परिरहेको छ भने कृपया यसलाई आफ्नो टाइमलाइनमा सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँले टाइटलमा हेरेर नै बुझिसक्नु भएको छ, अहिले यो विशेष सो चाहिँ हामीले नेपालमा 18 वर्षसम्म लगातार निरन्तर स्वास्थ्य सेवामा सक्रिय रहनुभएका एकजना वरिष्ठ चिकित्सकसँग भलाकुसारी गर्नेछौँ, जसले नेपाल बाहिर जन्मिएर पनि अर्कै देशको नागरिक भएर पनि नेपालमा आफ्नै देश जसरी, आफ्नै नागरिक जसरी स्वास्थ्य सेवामा जुन तरिकाको सेवा गर्नुभएको छ त्यो सेवा साँच्चै नै एउटा प्रशंसा योग्य छ। उहाँको सेवालाई नजिकबाट देखेको म एउटा नेपाली नागरिक पनि हुँ। त्यसैले यो कोरोनाको सन्तासमा कसरी जोगिन सकिन्छ भनेर ती वरिष्ठ चिकित्सक, खास गरी उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, काठमाडौँको नर्विक हस्पिटलमा 18 वर्ष लामो सेवा गरेर अहिले उहाँ स्वदेश भारत फर्किनु भएको छ र त्यहाँ लाइफस्टाइल सम्बन्धी चिकित्सा क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ। तिनै चिकित्सकसँग हामी यो पछिल्लो कोरोना भाइरसको सङ्क्रमणबाट कसरी जोगिन सकिन्छ र जो जो हामी आइसोलेसनमा बसिरहेका छौँ के गर्यो भने त्यसबाट जोगिन सकिन्छ र यो कसरी लाग्छ, यी यावत विषयमा हामी छलफल गर्नेछौँ। डाक्टर भारत रावत सिधै इन्डियाबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्ते, तपाईँलाई दुई हात जोडेर नमस्ते भन्न चाहन्छु।
नमस्कार सरल,
के छ तपाईँको खबर?
के छ? म ठिक छु सरल। तपाईँहरूलाई यो तपाईँले जस्तो राम्रो काम गरिरहेछ त्यो कस्तो खुसी लागिरहेछ मलाई।
अनि यो तपाईँ चाहिँ अहिले इन्डियाको कुन ठाउँमा हुनुहुन्छ भन्न मिल्छ?
हो सरल, म अहिले इन्डियामा त्यो इन्दौर सहर हो र सेन्ट्रल स्टेट मध्य प्रदेशमा, अनि यहाँ मेदान्ता हस्पिटलमा कार्डियोलोजीमा म एसोसिएट डाइरेक्टर हो र एउटा लाइफस्टाइल गाइडको रूपमा कार्यरत छु।
ओके, अनि चाहिँ तपाईँलाई थोरै सोधिहाल्छु, नेपालको चाहिँ कति याद आउँछ डाक्टर साहब?
सरल गुरुङ, मलाई एउटा दिन पनि जस्तो जान्दैन कि त्यो नेपालको कुनै हाम्रो स्मृति अथवा कुराकानी नभएको होला, जस्तो कहिले पनि हुँदैन। हिजो बेलुका मेरो छोरा मलाई सोधिरहेको थिए, बुवा आमा तपाईँहरूले नेपाल कतिको मिस गर्नुहुन्छ? अनि त्यो उत्तर दिन गाह्रो थियो हामीलाई। त्यो कुरा साँच्चै हो, अब Nepal lives in our heart.
अनि जस्तो तपाईँ त 18 वर्ष चाहिँ नेपालमा काम गर्नुभयो, अहिले अब म अहिले कोरोना भाइरसको विषयमा तपाईँसँग फेरि आउँछु, तर तपाईँसँग मेरो लामो समयको जुन एउटा चिना परिचय भएको कारणले सोध्न चाहन्छु, तपाईँ इन्डियामा रहेर स्वास्थ्य सेवामा काम गरिरहँदा नेपालको चाहिँ के चिज सबैभन्दा बढी याद आउँछ तपाईँलाई?
नेपालीहरू को मन, नेपालीहरूको मुटु जुन एउटा फिजिकल हार्टलाई पनि मैले हेरेको छु र फिजिकल हार्टको पछाडि भएको एउटा इमोसनल हार्ट पनि, त्यो इमोसनल हार्ट, फिजिकल हार्ट त त्यस्तै हुन्छ सबै ठाउँमा, तर that emotional heart still touches. अनि त्यो सबै त्यो बुजुर्ग बुढाबुढीहरूको जुन पेरेन्ट्सहरू, मेरो यङ जेनेरेसनको पेरेन्ट्सहरूलाई हेर्दा मलाई धेरै मनमा जस्तो लाग्थ्यो कि I am very lucky that I am with these elderly parents who are living away from their children. तर उनीहरूको सँग गफ गरेर उनीहरूको कुराकानी सुनेर मलाई धेरै खुसी लाग्थ्यो। अनि I think I have learn a lot from that.
जस्तो तपाईँ चाहिँ अहिले जुन मैले तपाईँलाई चिन्दा चाहिँ तपाईँ वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँले अर्को विधा परिवर्तन गर्नुभएको हो?
त्यो कस्तो छ, म अहिले पनि कार्डियोलोजिस्टको रूपमा कार्यरत छौँ, तर अब बिस्तारै बिस्तारै अब म प्रिभेन्टिभ एरियामा गएको छौँ। अनि मेरो फिजिकल फिटनेस र हेल्दी एन्ड ह्याप्पी हार्ट त्यो कुराकानीमा सबैलाई धेरै भन्न चाहन्छु, किनकि त्यो रोग नलागोस् त्योभन्दा राम्रो के होला। So that is my passion now. त्यो about food habits, about physical activities, about mood, emotional stability, अनि त्यो त्यस्तो त्यस्तो खालको यो मेरो अब my main passion is this now.
अब चाहिँ अब अलिकति यो कोरोना भाइरसको पेन्डेमिकतिर जाउँ डाक्टर साहब। यसले चाहिँ तपाईँ रहेको ठाउँमा कस्तो प्रभाव परेको छ? हाम्रो छिमेकी राष्ट्र हो भारत, होइन? तपाईँ त्यही ठाउँमा हुनुहुन्छ।
त्यो सरल, it is all same, we know that त्यो विश्वभरमा एकदम यो यसको कोरोनाको एउटा पेन्डेमिक रूपमा यो एउटा गम्भीर रूपमा आइरहेको छ। अनि अब we have been lucky, let us accept the fact that so far अहिले साउथ एसियन कन्ट्रिजमा it has not caused that much amount of damage, तर it is happening. अनि बिस्तारै बिस्तारै यो विकसित देशबाट विकासशील देशको तर्फबाट उन्मुख भइरहेछ। अनि हामीलाई के बुझ्नुपर्छ खास कि यो रोग धेरै यसको मोर्टेलिटी त बेसी छैन। हामी सबै दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु that less than 2% people eventually die because of this infection. तर it is very very highly contagious. त्यसले गर्दा त्यो सङ्क्रमण एकदम बेस गरी तुरन्त तुरन्त हुन्छ, फास्ट हुन्छ। अनि we developing countries हामीहरूसँग त्यस्तो खालको सुविधा छैन कि त्यो मेडिकल ब्याकअप, मेडिकल फेसिलिटिजहरू। अनि एकैचोटि धेरै बिरामी आएपछि त्यो मोर्टेलिटी पनि बढ्छ अनि त्यो इलाज गर्न पनि गाह्रो हुन्छ। And that is the biggest scare that even if 10% population gets the infection, and out of that 10%, if 1% population also becomes critical, even then we cannot handle it. अनि अहिले हाम्रो अनुमान अनुसार if we are not very careful, more than 25% to 50% population can get infected within a month or two. अनि कुनै पनि देशमा त्यसलाई ह्यान्डल गर्न एकदम अप्ठ्यारो हुन्छ।
डाक्टर साहब, अब हामी कुरा गरौँ यो भाइरसको। यो आफैमा एउटा चाहिँ नोभल भाइरस हो, नयाँ नयाँ किसिमको। तर अब हामी साधारण मान्छेलाई भन्दा तपाईँ डक्टरलाई अझ बढी यसको बारेमा थाहा हुन्छ। खास गरी हामी नेपालीहरू विश्वभर छरिएर रहेको जति पनि छौँ, बाहिर बस्ने भए पनि नेपालमा बस्ने भए पनि यो भाइरसबाट कसरी आफूलाई स्टे अवे राख्न सकिन्छ भन्नेमा धेरै कन्फ्युजनहरू छ। तपाईँले हामीलाई, हाम्रो दर्शकलाई सजिलो गरी भनिदिन सक्नुहुन्छ कि यसबाट बच्नका लागि, टाढा रहनका लागि चाहिँ के के गर्नुपर्छ त?
सरल, त्यो प्रश्नको उत्तर एकदम सरल हो। अनि यो के छ खास, if you are in isolation, if you are away, if you are just home bound, if you are lockdown, तपाईँ आफ्नो घरमै बसेर छ भने, अनि if you are not in the contact with any other person, तपाईँले हुनै सक्दैन। So the most important and the only thing that is going to work is social distancing. अनि हामीले आफूलाई आइसोलेट गर्नै पर्छ अनि सरकारी जुन पनि गाइडलाइन्स छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसलाई हामी त्यसले गर्दा त्यसको लागि हामी पिर नल्याउँ, त्यसको लागि दुःख नउठाउँ, त्यसमा टाउको नलगाउँ, आफ्नो टाउको नलगाउनुहोस् होला। त्यो टाउको लगानेको कार्य त्यो हाम्रो हेल्थ मिनिस्टर र प्राइम मिनिस्टर उनीहरूको काम हो। हाम्रो काम उसलाई फलो गर्ने हो। जुन पनि गाइडलाइन्स दिएको छ त्यो गाइडलाइन्सलाई हामी फलो गरौँ, त्यही हाम्रो कन्ट्रिब्युसन हुन सक्छ यो लडाइँमा। त्यो तपाईँले र मेरो तर्फबाट what can we contribute? This is the only contribution we can provide, that हामी आफूलाई आइसोलेट राखौँ। That means हामीले यो जुन लकडाउनको अथवा आफूलाई सोसियल डिस्टेन्सिङको जुन कुराकानी छ त्यसलाई हामीलाई एकदम फलो गर्नुपर्छ। त्यो हामी अन्नेसरी ग्यादरिङ नगरौँ, हामी धेरै छलफल यताउता जस्तो पार्टी सार्टी नगरौँ, हामी भिड उसमा नजाउँ अनि डिस्टेन्स बनाएर राखौँ अनि अलिक धैर्यपूर्वक हामीले त्यो सबै प्रिकसन ल्याउँ।
धेरैचोटि हामीलाई आफ्नो टाउको नछुने हो कि त्यो नाकतिर मुखतिर यताउता हात लगाउनेको बानी, यो धेरै इम्पोर्टेन्ट कुरा हो। त्यसका पनि एउटा हेबिट राख्नुपर्छ। हामीले घरमा सबैलाई भन्नु पर्यो, लाइक हिँड्दै जाउँ हामी, जसको पनि हात माथि जान्छ त अनि हामीले टोक्नुपर्छ, त्यो हात माथि नराख्नु। अनि किन या त अरू मान्छेबाट आउँछ या त आफ्नै हातबाट जान्छ। अनि बेला बेलामा हात सफा गर्नु, सफा राख्नु, अनि धेरै मास्क लगाउनु पर्दैन। I am not in favor of mask unless you are in touch with crowd or if you are in touch with some patient. त्यसले गर्दा मास्क, किनकि mask if you are not using it properly it can be dangerous also.
Okay
किनकि मास्कको बाहिरपट्टिको त्यो इन्फेक्टेड भइहाल्छ, अनि फेरि तपाईँले यो मास्कले बाहिरबाट छुएपछि अथवा यताउता राखेपछि then again it becomes a source of spread. त्यो फोमाइट भइहाल्छ कि त्यो मास्कले गर्दा तपाईँलाई इन्फेक्सन हुनसक्छ अथवा अरू मान्छेलाई इन्फेक्सन हुनसक्छ। त्यसले गर्दा त्यो मास्कको युज लिमिटेड हुनु पर्यो र मास्क युज गर्दा पनि प्रिकसन लिनु पर्यो। त यो त कुरा हो कि हामीले how to save ourselves from corona infection.
Doctor साहब, जस्तो अब यो त भयो बच्ने उपाय।
एउटा उसको
जस्तो एउटा जनरल बुझाइ के छ भन्दाखेरि इम्युन सिस्टम बलियो भयो भने कोरोनाको सङ्क्रमण लाग्दैन।
हो हो हो
त्यसका लागि चाहिँ अब हामीले मास्क लाउने, हात धुने त छ होइन। अब इम्युन सिस्टम बनाउन नेपालमा, खास गरी इन्डियामा जहाँ तपाईँ हुनुहुन्छ, हामी अलिकति हुन्छ नि अलि रसिलो पिरो स्पाइसेसहरू अलिक बढी खाने अनि मासुको झोल, खसीको झोल खाने, आफूलाई तन्दुरुस्त राख्ने भन्ने छ। त्यसरी खाएर चाहिँ कोरोना भगाउन सकिन्छ?
हो, म पार्ट 2 त्यही भन्न लागेको थिएँ, तपाईँले त्यो सजिलो गर्नुभयो। त्यो इम्युनिटी इम्प्रुभ गर्नको लागि सरल मेरो तर्फबाट सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि नम्बर 1 हाम्रो निन्द्रा राम्रो हुनु पर्यो। हेर्नुहोस्, first thing is this. Now when you are not having work अनि तपाईँ यत्तिकै घरमै बसिरहेछ अनि हामीले धेरै रातिसम्म हामी गफ गर्दै जान्छौँ, वाट्सएपमा बस्छौँ अनि नेट लगाएर बस्छौँ अनि धेरै लेट सुत्छौँ, अनि त्यो निन्द्राको पनि एउटा नम्बर 1 त निन्द्रा हो। So the sleep is very important for your immunity. Number 2 is हाम्रो फुड हेबिट्स। अनि फुड हेबिट्समा खास गरी हामी भन्छौँ त्यस्तो सिट्रस फ्रुट्सहरू, त पानी पनि अब जस्तो पानी खाउँदा म आफ्नो पानी त्यसमा सधैँ कागती राख्छौँ कि, अनि यो बेला बेलामा लिनु पर्यो बिच बिचमा त्यो कागती मिसाएर पानी हो।
पानी। ओके डाक्टर साहब।
अनि that is also very important. तेस्रो त्यो सुन्तलाहरू अनि त्यस्तो इन्डियन गुजबेरी जो के आउँछ आम्ला भन्छ न, so that is also very rich in vitamin C and that can also help. त्यसपछि सबभन्दा इम्पोर्टेन्ट एउटा अर्को कुरा के आउँछ, त्यो हामीले यो विचार गर्नु पर्यो कि जुन पनि हाम्रो घरमा बुजुर्ग मान्छेहरू हुन्छन्, जस्तो मेरो हजुरआमा, हजुरबुवा, बुवा आमा, anybody who is above 65 years, particularly if somebody is diabetic. हेर्नुहोस् यो दुईटा कुरा, 65 वर्षभन्दा बेसी भएको अनि सुगरको बिरामी, यिनीहरूले आफ्नो अत्यधिक स्पेसल केयर गर्नुपर्छ। So these are the most susceptible people. अब तपाईँको जस्तो यङ केटाकेटीहरूलाई लागेपछि त कुनै पनि तपाईँले थाहै हुँदैन कि ल एउटा सामान्य रुगा खोकी जस्तो लाग्यो अनि ठिक भइहाल्छ। तर यो जस्तो खालको 65 वर्षभन्दा बेसी भएको अथवा डायबिटिज भएको मान्छेहरूले त्यस्तो यो इन्फेक्सनले एकदम that can be life threatening. अनि हामीले पनि यो विचार गर्नुपर्छ कि हाम्रो घरमा हाम्रो मार्फतबाट हाम्रो हजुरबुवा, हजुरआमा, आमा बुवालाई यो इन्फेक्सन हामी नदेऊ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा आउँछ, हेर्नुहोस् न नेपालमा कस्तो स्थिति छ अहिले। We know that almost 25% of Nepalese population lives outside Nepal. हेर्नुहोस् होइन, मैले एउटा रफ एस्टिमेट अनुसार अलमोस्ट 25% पपुलेसन होइन त, त्यो त्यही भइहाल्यो न त, 2 करोडको 2-2.5 करोडको पपुलेसन छ, 3 करोड होला।
40 लाख, 40 लाख, यस, 40 लाख पपुलेसन, 3 करोडको हो, हो,
So that is almost if not maybe 15% population lives outside होइन।
yes.
अनि बच्चाहरूले के लाग्छ कि ल हामी जाउँ कि, म खास गरी यो सबैले भन्न चाहन्छु कि do not have this. If your parents are comfortable, don't try to go and live with your parents, because तपाईँले बाहिरबाट जस्तो लाग्छ होला कि ल म त ठिकै छु, मलाई त केही इन्फेक्सन छैन, तर still you might be a carrier. So you may be a carrier and you can spread this infection to your parents. So बच्चाहरू अगर in case they are in a hostel, suppose इन्डियामा छ अथवा बाहिर छन्, अनि होस्टेलमै छन्, अनि if they are comfortable then let them be there, because बच्चाहरूलाई लागेपछि पनि they will survive, nothing will happen to them. So my daughter, जस्तो मेरो छोरी छन् होइन, मेरो छोरीहरूलाई होस्टेलमा पढ्छन् अनि she is doing her MD। अनि त्यो होस्टेल, उहाँको होस्टेल हाम्रो घरबाट 20 किलोमिटरमा टाढै मात्र हो, त्यसपछि पनि हामीले उहाँलाई होस्टेलमै राखेको छौँ, किन मसँग मेरो आमा बुवा पनि बस्नुहुन्छ। अनि मैले मेरो छोरीलाई भने, हेर्नुहोस् त छोरी, त्योमा तिमी आफ्नो होस्टेलमै बस्नु, आफ्नो ध्यान राख्नु, तर तपाईँ डेली अपडाउन घरबाटै गरेपछि मेरो आमा बुवालाई, तपाईँको हजुरबुवा हजुरआमालाई यो इन्फेक्सन लाग्न सक्नुहुन्छ। अनि उहाँले पनि बुझ्नुभयो, अनि त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो।
अब डाक्टर साहब, जस्तो कस्तो खालको चाहिँ रोगहरू शरीरमा अलरेडी छ र शरीरको कुन कन्डिसनको अवस्थामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण लाग्ने जोखिम बढी हुन्छ? जस्तो अलिकति अगाडि जाँदा एउटा रिसर्चले के देखाएको थियो भने जुन ब्लड ग्रुप छ ए त्यसपछि ओ जुन ग्रुपको ब्लडमा कसैमा धेरै लाग्ने कसैमा कम सम्भावना हुने हुँदो रहेछ। शरीरको कुन कन्डिसनमा चाहिँ बढी यो भाइरसको अट्याक हुने सम्भावना हुन्छ?
सरज्यू, त्यो ब्लड ग्रुपको कुरा त खास साइन्टिफिक होइन, त्यसलाई छोडिदिनु। तर जस्तो मैले भने सबभन्दा number 1 is age, number 2 is diabetes, number 3 is heart disease, number 4 अरू कुनै जस्तो किडनीको बिरामी होला अथवा पहिलादेखि कुनै फोक्सोको सम्बन्धित कुनै रोग छ भने उनीहरूले सबैले यो उसको जानको जोखिम एकदम बेसी हुन्छ। अनि यो group is called high risk group. त्यो कोरोना लागेपछि then this is a very high risk group, अनि उनीहरूको जानको एकदम खतरा हुन्छ।
हजुर डाक्टर साहब सुन्दै हुनुहुन्छ?
हो।
हजुर।
अनि म एउटा अर्को कुरा के भन्न चाहन्थेँ, त्यो बचाउको कुरा गर्दा त्यो हामीले एउटा विचार गर्नु पर्यो कि जुन हामी यो रेस्पिरेटरी एक्सर्साइज गर्छौँ प्राणायाम जस्तो, that pranayama also is a great exercise for healthy lungs. अब यो त सबैलाई विदितै हो कि कोरोनाले गर्दा जुन पनि रिस्क हुन्छ हाम्रो लाइफमा त्यो निमोनियाले गर्दा हो खास। Number 1 cause of death because of corona infection is because of pneumonia. त्यो निमोनियाले हाम्रो फोक्सो कमजोर गरिदिन्छ अनि धेरै सिरियस अवस्था आएको बेलामा फेरि भेन्टिलेटर लगाउनुपर्छ, अनि एक स्टेज कस्तो आउँछ त्यो भेन्टिलेटर पनि काम गर्दैन अनि मृत्यु भइहाल्छ। तर हामीले के हेरेको छौँ, जुनहरू मान्छेहरूको फोक्सो पहिलादेखि अलिक बलियो छन् उनीहरूले यो गम्भीर खालको रोग लाग्दैन। त्यसले गर्दा यो प्राणायाम सबै दर्शकबन्धुहरूलाई भन्न चाहन्छु, यो प्राणायाम if you गरेर भएको मान्छेहरूले धेरै फाइदा हुन्छ। अनि अहिले पनि हो योगा र उसमा हो अनुलोम विलोम गर्नु होला, उज्जयी प्राणायाम गर्नु होला, भ्रामरी गर्नु होला, जो जो विभिन्न खालको प्राणायामको।
भनेको योगा, योगा भनेको
So all this are very very useful. अनि हामीले यो कन्टिन्यू गर्ने हो। अब यो हेर्नु न, अब यो घरमा बसेर यत्तिकै टिभी हेर्ने, सुत्ने, खाउने यो मात्र नगर्ने हो। फेरि म सबै दर्शकहरूलाई, आफ्नो पुरानो बिरामीहरूलाई पनि यो भन्न चाहन्छु, please for God sake still do some exercise. अनि आफ्नो घरको बाहिर नगए पनि घरको माथि तपाईँले आफ्नो टेरेसमा गर्न सक्नुहुन्छ, घरको एकदम नजदिकमा गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ, सूर्य नमस्कार गर्न सक्नुहुन्छ, स्किपिङ गर्न सक्नुहुन्छ, प्ल्याङ्क गर्न सक्नुहुन्छ, पुसअप गर्न सक्नुहुन्छ। त please do not put on weight. यो बेलामा महिना दुई महिनामा यो फर गड सेक तपाईँको 5-10 केजी वेट नथप्नु होला।
जस्तो जो आइसोलेसनमा बसिरहनु भएको छ सङ्क्रमणका कारणले गर्दा, अब वा जो चाहिँ लकडाउनको कारणले बन्द रुममा घरमै बसिरहेको हुनुहुन्छ भने पनि एक्सर्साइज, फिजिकल एक्सर्साइज, योगामा जोड दिनु पर्यो होइन डाक्टर साहब?
हो, is very important. It is very important both physically अनि सरल अल्सो मेन्टली, किनकि यो कोरोनाले गर्दा जुन कुराकानी, कोरोनाको कुराकानी जुन गरिरहेको छौँ हामी बिहानदेखि बेलुकासम्म, that should also be little positive also. अब जस्तो यो तपाईँको प्रोग्रामले तपाईँले कोरोनाको मोर्टेलिटी डेटा भन्दा पनि तपाईँले प्रिभेन्सनको कुरा अनि त्यसको सिम्पल कुराकानी अलिक बेसी भइरहेछ, त्यो that is very important and very good. किनभने हामीले मलाई लाग्छ more people may die because of corona thought attacks than corona attack.
Great, ओके।
त्यो म सबैलाई भन्न चाहन्छु,
भनेको मतलब कोरोना भाइरसको कारणले भन्दा त्यस सम्बन्धी आउने गलत विचारका कारणले गर्दा मानिसहरू बढी कमजोर भइरहेछन्, नेगेटिभ।
हो, नेगेटिभ, गलत भन्दा पनि नेगेटिभ विचार हो। अनि बेला बेलामा म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, आफ्नो वाट्सएपहरू यताउता राखिदिनु होला 2-4 घन्टाको लागि। तपाईँले खास तपाईँले you are not prime minister of your country, so you don't have to take a decision.
Okay.
तपाईँले केही गर्नु त पर्दैन, तपाईँले उसलाई छोडिदिनु, आफ्नो सामान्य गफ कुराकानी गर्नु, घरमा आफ्नो परिवारहरूसँग बस्ने, एक दोस्रोको पोजिटिभ कुरा भन्ने। By I have some suggestions that you can, number one, take up your old hobbies. So you can sing songs on karaoke, you can declutter your house, you can remove the unnecessary stuff, you can learn to cook, and we can all join our wives and household chores मा त्यो हामी कन्ट्रिब्युट गर्न सक्छौँ। आफ्नो मेड्सहरूलाई एकदम मिनिमाइज गरेर राख्नु, because maids can also spread infection, अनि उनीहरूको लागि पनि यो राम्रै हो कि they don't come to you. अनि एउटा आफ्नो परिवारको सँगै बसेर ल म तपाईँको बारेमा यो तिनवटा राम्रो कुरा भन्न चाहन्छु। By turn everybody says three good things about everybody else. कस्तो राम्रो होला कि आमा मैले तपाईँको लागि तपाईँलाई कहिले पनि यो चिजको लागि कहिले पनि धन्यवाद दिएको थिएन, तर I really want to say thanks for these three things. अनि everybody says something like this for everybody else, and I think we can try to use this time in a way that आजदेखि एक वर्षपछि, 2 वर्षपछि, 4 वर्षपछि हामी त्यसलाई याद गर्दा हामीलाई राम्रो याद होस्, हामीलाई राम्रो मेमोरिज बनाओस् न हामी ल we use this time in a most fruitful way.
Doctor साहब, जस्तो तपाईँले सम्झाइदिनु भयो मलाई, तपाईँ जब नर्विक हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँले आफ्नो अन्डरमा रहेको चाहिँ खास गरी क्याथ ल्याबको चाहिँ स्टाफहरूमा यस्तो खालको गर्नुहुन्थ्यो होइन, जसले चाहिँ असाध्यै राम्रो इम्प्याक्ट पारेको चाहिँ मैले बुझेको छु।
हो
त्यही चिज गर्नु पर्यो होइन त, घरमा बस्दाखेरि एकअर्काको राम्रो कुराहरू।
ल हो
दर्शकहरू, यो असाध्यै महत्त्वपूर्ण इन्फर्मेसन छ। हुन त यो त्यति ठुलो तपाईँका लागि नहोला, तर जब तपाईँले यो गर्नुहुन्छ यसको चाहिँ लाइफ लङ मेमोरी हुनसक्छ। त्यसैले डाक्टर साहबको कुरा सुनौ। तपाईँ आइसोलेसनमा हुनुहुन्छ भने कृपया आफ्नो फ्यामिली मेम्बरको राम्रो राम्रो कुराहरू चाहिँ 3वटा 5वटा वा तपाईँले कतिवटा सक्नुहुन्छ कागजमा लेखेर एकअर्कालाई सेयरिङ गर्यो भने it's really good होइन डाक्टर साहब?
That's right. Thank you. अनि सर तपाईँले सोध्नुभएको थियो त्यो नेपाल हाम्रो कतिको याद आउँछ। हेर्नुहोस्, तपाईँले पछाडि हेर्न सक्नुहुन्छ यो पिक्चर,
Oh my God, amazing doctor साहब, अमेजिङ।
हेर्नुहोस्, यो अमिर महाजन हो, अमिर महाजनज्यूको यो हो। अनि so you can see that this is always there in our heart.
Doctor साहबले 18 वर्ष नेपालमा रहेर नेपालीको मुटुको उपचार गर्नुभयो, तर तपाईँले जाँदा जाँदै सिँगै नेपाल चाहिँ आफ्नै मुटुमा हालेर जानुभयो होइन?
हो त। अनि यो एप्रन पनि त्यो मैले खास तपाईँको लागि यो नर्विक हस्पिटलको साइन हो यो, ओमिकाले चिन्नुहुन्छ होला यो।
Oh my God, oh my God, still you got that apron है, अझै अझै छ तपाईँसँग।
यस yes yes हो हो हो।
ओ my God, तपाईँ त त्यही त। अनि नेपाल आउने कार्यक्रम, घुम्न जाने केही छ कि छैन डाक्टर साहब, त त्यस्तो खालको योजना?
म जान्छु, वर्षमा एकपटक दुईपटक जान्छु सरल, अनि 2 दिनको लागि जान्छु, अनि सकेसम्म 4-5वटा त टक्स भइहाल्छ, अनि मान्छेहरूलाई भेट्नको प्रयास गर्छु।
हस् डाक्टर साहब, यो व्यस्त समयका बावजुद पनि हामीलाई आएर चाहिँ समय दिनुभयो, आफ्नो कुरा चाहिँ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। केही भन्नुहुन्छ अन्तिममा?
Saral, I am very proud of you, I am very very proud of you. तपाईँले जस्तो सेवा गरिरहेछ आफ्नो अस्ट्रेलियामा बसेर पनि आफ्नो नेपालीहरूको देशको लागि, अनि I have seen you from a very young age, अनि कहाँबाट कहाँ तपाईँले पुगिरहनु भएको छ। अझ पनि तपाईँको त्यस्तै प्रगति होस्, अनि धेरै धेरै शुभकामना।
Thank you doctor साहब, thank you so much समय दिनुभयो। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ, नेपालमा 18 वर्ष चाहिँ सेवा गरेर हालसालै आफ्नो स्वदेश फर्किनुभएका डाक्टर भारत रावतलाई हामीले इन्डियाबाट जोड्ने कोसिस गऱ्यौँ। उहाँले निकै नै महत्त्वपूर्ण इन्फर्मेसनहरू हामीलाई दिएर जानुभएको छ। सुन्दा धेरै सरल, तर यसले असाध्यै गहिरो अर्थ राख्छ तपाईँको जिन्दगीमा। खास गरी अहिलेको यो सन्तासबाट आफूलाई बचाउनको लागि यो भनाइ, उहाँको यो बाणी जीवन उपयोगी हुनसक्छ। तपाईँले यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोला र आफूलाई मात्रै नभइकन आफ्नो परिवारलाई पनि सुरक्षित राख्न, आफ्नो समाजलाई सुरक्षित राख्न र देशलाई नै सुरक्षित राख्न र यो विश्वलाई नै यो प्रकोपबाट सुरक्षित राख्नका लागि तपाईँको पनि भूमिका हुनसक्छ। डाक्टर साहबले भने जस्तै यो यो इन्फर्मेसनहरूलाई पालना गर्नुहोला भन्न चाहन्छु। अहिलेको हाम्रो प्रत्यक्ष प्रसारण यही रोक्न चाहन्छु। अर्को फेरि विशेष सामग्री हामी लिएर आउने नै छौँ। त्योसम्मका लागि तपाईँ सुरक्षित रहनुहोला, सेफ रहनुहोला र यो हाम्रो भिडियोलाई तपाईँले पक्कै पनि सेयर गरिदिनु होला। Thank you. Jay Nepal.